शनिबार काठमाडौँमा सी जिनपिङ विचारधारा र बीआरआई के विश्व व्यवस्था बदलिँदैछ विषयक विचार गोष्ठी सम्पन्न भएको छ। कार्ल मार्क्स द्विशत वार्षिकी समारोह समिति प्रदेश नं 3 को आयोजनामा भएको कार्यक्रममा वक्ताहरूले चिनिया विकास र बीआरआईबाट नेपालले लाभ लिनुपर्ने औल्याएका हुन्। आजको दिनमा चीन विश्व अर्थतन्त्रमा उदयमान शक्तिको रूपमा देखा परेको छ। चीनले विश्व बजारमा आफ्नो गर्विलो उपस्थिति जनाएका कारण चीनको यो सफलतासँग विश्व नै चकित बनेको छ। आज चीनका विषयमा विचार विमर्श र चासो संसारभरका देशले राखिरहेका छन्। छिमेकी देश हुनुको नाताले र परापूर्व कालदेखि आर्थिक, सामाजिक र राजनैतिक अवयवहरू जोडिएका कारण चीन जस्तो अवस्थामा पुग्छ त्यसको प्रभाव स्वाभाविक रूपमा नेपालमा पर्छ र नेपालमा बहस छलफल हुनु जायज छ। चिनिया राष्ट्रपति सी जिनपिङले विश्वलाई नै आर्थिक विकाससँग जोड्नको निम्ति भन्दै Belt and Road Initiative BRI project अघि सारे। साथै उनले चिनिया कम्युनिस्ट पार्टीको 18औं महाधिवेशनमा पार्टीको 2 शताब्दी लक्ष्यहरूको बारेमा उल्लेख गरे। चीनलाई सन् 2021 सम्म अझ समृद्ध मुलुक बनाउने र सन् 2049 सम्ममा चीनलाई समृद्ध, शक्तिशाली, लोकतान्त्रिक, उन्नत संस्कृतियुक्त र समावेशपूर्ण समाजवादी मुलुक बनाउने यी लक्ष्य प्राप्तिको निम्ति अघि सारिने रणनीतिलाई सी जिनपिङ विचारधारा भनेर पार्टीको विधानमा नै उल्लेख गरिएको छ। चीनले आफ्नो देशमा क्रान्ति पूरा गरेर जसरी विकास र समृद्धिको शिखरको बाटोमा लम्किरहेको छ, त्यसबाट नेपालले पनि केही न केही पक्कै सिक्न सक्छ। शक्तिशाली मुलुकले यो बाटो अँगाल्नु र विचारधाराकै रूपमा अङ्गीकार गर्नुलाई विश्व राजनीतिको परिदृश्य फेरबदलकै रूपमा हेरिन थालिएको छ। अब राजनीति विकास निर्माण समृद्धिको लागि अघि बढेको सहजै भन्न सकिन्छ र अन्य देशमा पनि यसको बहस पैरवी सुरु भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य घनश्याम भूषाल चीनले अघि सारेको सी जिनपिङ विचारधाराले विश्व व्यवस्था बदलिँदै गरेको स्वीकार गर्छन्।
यो सी जिनपिङ विचारका वरिपरि अबको संसार केही समयसम्म जाने कुरा चाहिँ उनको निश्चित छ। जहाँसम्म हाम्रो कुरा हो, हामी कहाँ रहन्छौँ भन्ने कुरा हाम्रो योग्यताले निर्धारण गर्छ, हाम्रा क्रान्तिकारीहरू, हाम्रो राज्यका अगुवाहरूको योग्यताले निर्धारण गर्छ। किनभने यसमा हामी कहाँ पर्छौँ र हाम्रो मुलुकलाई के फाइदा हुन्छ? राम्रो हुँदैछ, नयाँ विश्व व्यवस्था आउँदैछ। कहिलेकाहीँ के हुन्छ भने प्रेमसित हात मिलायो भने पनि एउटा कमजोर मान्छेसँग बलियोले हात मिलाउँदा कचाकुचुक पार्न सक्छ। यी तमाम चिज हुन सक्छ। यसमा बच्ने त हामी आफै हो। अब यो नयाँ विश्व व्यवस्था बन्दैछ, हामी आफ्नो योग्यताले आफ्नो मुलुक, आफ्नो राजनीति, आफ्नो अस्तित्व, आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता टिकाउने काम हामी आफैको हो। तर नयाँ विश्व व्यवस्था त बन्यो बन्यो।
सी जिनपिङले अघि सारेको बीआरआई योजनाले विश्वका करिब 70वटा मुलुकलाई समेट्छ भने विश्वको जनसङ्ख्याको 62% जनतालाई पनि प्रत्यक्ष समेट्छ। संयुक्त राष्ट्र सङ्घको उद्देश्य र सिद्धान्त एकअर्काको सार्वभौमिकता र भौगोलिक अक्षुण्णताको सम्मान, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समानता र पारस्परिक लाभ आदिलाई आत्मसात गर्दै बीआरआई क्षेत्रका मुलुकमा सहकार्य गरी दिगो विकास हासिल गर्नु नै यसको मूल उद्देश्य हो। देशको विकास र समृद्धि बढाउने लक्ष्य राखेर सुरु गरिएको बीआरआई परियोजनाबाट नेपाल लाभान्वित हुने नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्माको भनाइ छ। विद्युत विस्तार, ऊर्जा, रेल आदिमा चीनसँग सहकार्य गरी लाभ लिनुपर्ने उनको भनाइ छ।
ठूलो स्तरको लगानी आवश्यक पर्ने रेलवे, अन्तर्देशीय विद्युतीय प्रसारण लाइन, एयरपोर्ट तथा विभिन्न आर्थिक एवं औद्योगिक कोरिडोरहरू लगानी बढाई विश्वलाई नै आफ्नो मौलिक विशेषताको आर्थिक, सामाजिक तथा सांस्कृतिक उन्नति मार्फत एकाकार पार्दै विश्व मानव जातिका लागि समृद्ध र अझ उच्च स्तरको जीवनयापनको अवसर बीआरआईले प्रदान गर्न सक्ने लक्ष्य चिनिया राष्ट्रपति सीले राखेका छन्। यसलाई हामीले एक असल छिमेकीले देखाएको पारस्परिक लाभको सदाशयताको रूपमा स्वीकार गर्न सक्नुपर्छ र हामीले गरेका पनि छौँ।
चीनको सृजनशीलताबाट नेपालले पनि सिक्नुपर्ने विज्ञहरूको सुझाव छ। समय सान्दर्भिक राजनैतिक रणनीति र नीति बनाएर अघि बढ्ने चीनबाट विज्ञान, प्रविधि र सिपबारे पनि नेपालीले सिक्नु आवश्यक छ। विकास निर्माणको सन्दर्भमा नेपालमा खुद्रे काम नगरी राष्ट्रिय धारणा बनाउँदै प्राथमिकता तोकेर काम गर्न सके नेपालको विकास हुने पूर्व अर्थमन्त्री तथा नेकपा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे बताउँछन्।
यो चाहिँ मेरो सबभन्दा ठुलो प्रायोरिटी हो, यो गरेपछि मात्रै अर्कोको ढोका खुल्छ भनेर माग्न सक्नुपर्छ, अनि मात्रै त्यो पैसाले चाहिँ केही रिजल्ट दिन्छ। यो चिनियाहरूबाट सिक्नुपर्ने कुरा यही हो। हाम्रो हाम्रो प्लानिङ आफूसँग हुनु जरुरी छ। हामी जस्तो अवस्थामा छौँ त्यसको सबभन्दा पहिला विहङ्गम हाम्रो आफ्नो राष्ट्रिय धारणा, राष्ट्रिय चिन्तन गर्न सक्नुपर्छ।
सिप, ज्ञान, विज्ञान र प्रविधिको उच्चतम प्रयोगबारे चीनसँग नेपालले सिक्नुपर्ने धेरै छ र सिक्नुपर्छ। चीनले अघि सारेको बीआरआई योजनाबाट नेपालले सही ढङ्गले लाभ लिनेबारे सोच्नुपर्छ। त्यसो त चीनको सम्पूर्ण विकास प्रक्रियाबारे सिक्दै नेपालले आर्थिक रूपमा गहिरो सम्बन्ध स्थापित गर्दै अगाडि बढ्न सके नेपालको विकास र समृद्धिमा पनि टेवा पुग्नेछ। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।